दर्शकवृन्द सादर नमस्कार। म हुँ राज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। दर्शकवृन्द, हामी यहाँहरूलाई साप्ताहिक राशि, लब्ध प्रतिष्ठित व्यक्तिहरूको जन्मकुण्डली र बेला बखतमा भएको ग्रहको परिवर्तनको साथसाथै विभिन्न पर्वहरूको जानकारी गराउने क्रममा गरिरहेका छौँ। हाम्रो पूर्वीय सभ्यता, पूर्वीय दर्शन, वैदिक सनातन भित्रकै एउटा अङ्ग हो ज्योतिष र यसको वास्तविकता हामीले जान्नु, बुझ्नु, सिक्नु, सिकाउनु अनिवार्य छ। हामीले समाजलाई सुधार गर्ने, राष्ट्र निर्माण गर्ने भनेकै हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यताको वास्तविकता हो। आज चारतिरबाट यसलाई आक्रमण भइरहेको छ र हामीले यो बुझ्न जरुरी छ। हामी आजको दिन भने यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरूको सल्लाह, सुझाव, सहयोग, सद्भाव नै हाम्रो सफलता हो, हाम्रो यात्राको गन्तव्य पनि हो। र हामीले बेला बखतमा जुन ग्रहले बढी प्रभाव पार्छ, जुन ग्रहको वास्तविकताले जुन जुन कुराहरू पार्छ त्यसको जानकारी गराउने गरेका छौँ। जस्तै बढी महत्त्व दिने ग्रहहरू विशेष गरेर हाम्रो ज्योतिषमा लामो समय बस्ने ग्रहहरू तीनटा ग्रह हुन्छन्, राहु, शनि र बृहस्पति। जस्तो राहु 19 महिना बस्छन्, शनि 30 महिना बस्छन् एक राशिमा र बृहस्पति 12.5-13 महिना बस्छन्। र छोटो समय बसे पनि निकै प्रभावशाली ग्रह, ज्योतिषशास्त्रमा प्रभावशाली ग्रह मङ्गल भएको हुनाले हामीले मङ्गलको ग्रह चारको बारेमा पनि बताउने गरेका छौँ। आज हामी यहाँहरूलाई पहिले नै बृहस्पतिले मकर राशिमा प्रवेश गरेको जानकारी गराएका थियौँ र लामो समय मकर राशिमा शनि बृहस्पतिको संयोग भयो र अहिले बृहस्पति जाँदैछन् कुम्भ राशिमा। अब यो कुम्भ राशिमा जाने बृहस्पतिले कस्तो प्रभाव पार्छन् त्यसको बारेमा अलिकति जानकारी लिउँ र बृहस्पति कसको नक्षत्रमा सर्छन्, कसरी सर्छन् र के के गर्छन् हो यसको जानकारी लिउँ र संक्षिप्तमा राशिको जानकारी लिउँ र समग्रमा यसले पार्ने अर्थतन्त्र, शिक्षा, बृहस्पतिको विशेष आधिपत्य धर्ममा हुन्छ, शिक्षामा हुन्छ र अनि राजनीतिमा पनि हुन्छ, किनभने शिक्षा, धर्म दुवै राजनीतिका मुख्य अङ्ग हुन्। र अब हामी बृहस्पति सर्दैछन् मकर राशिबाट केमा भन्दाखेरि कुम्भ राशिमा। अब बृहस्पति कतिखेर सर्दैछन् त भनेर अलिकति जानकारी लिउँ। 2077 साल चैत्र महिना 16 गते राति 8:52 कुम्भ राशिबाट बृहस्पति जाँदैछन्, माफ गर्नुहोला, मकर राशिबाट जाँदैछन् बृहस्पति कुम्भ राशिमा हो। अब जाँदैछन् त कसको नक्षत्रमा जाँदैछन् त भन्दाखेरि चित्रा नक्षत्र, मङ्गलको नक्षत्र पारेर बृहस्पति कुन लग्न पारेर सर्दैछन् त? अब बृहस्पति सर्ने बेलाको लग्न तुला लग्नमा भएको बखतमा कुम्भमा बृहस्पति सरेका छन् हो। अब यसको संक्षिप्त प्रभाव कन्या राशिमा चन्द्रमा हुँदा तुला लग्न पारेर वृश्चिक अथवा मङ्गलको नक्षत्रमा गएर बृहस्पति कुम्भ राशिमा जाँदैछन्। अब यिनले कुन कुन राशिलाई कस्तो प्रभाव पार्छन् एकपल्ट संक्षिप्त जानकारी लिउँ। जस्तै मेष राशिको मानिसको लागि भने यो अत्यन्त फलिफापदायी रहनेछन् बृहस्पति। किन रहन्छन् त भन्दा बृहस्पति एकादश भावमा रहनेछन्। अब बृहस्पतिको दृष्टि एकादश भावबाट कुन कुन भावमा पर्छ त? किनभने दृष्टि बलवान हुन्छ बृहस्पतिको र हानिकारक हुन्छ शनिको। अब बृहस्पति कुम्भ राशिमा जान्छन् र बृहस्पतिको दृष्टि रहन्छ कहाँ कहाँ भन्दाखेरि सिंहमा, अनि त्यसै गरी मिथुनमा, अनि त्यसपछि रहन्छ तुलामा हो। अब तुला लग्न पारेर सरेको बृहस्पति तुलालाई दृष्टि दिएर अनि पञ्चम भावमा दृष्टि दिएर, त्यसै गरी आफ्नो राशिदेखि तृतीय भावमा दृष्टि दिएर अनि सप्तम भावमा दृष्टि दिएर बस्छन्। मेष राशिको लागि यो बृहस्पति अत्यन्त फलदायी रहनेछ। यतिसम्मको फलदायी कि दाम प्रशस्त मात्रामा मिल्नेछ। विद्यार्जन विद्यार्थीको लागि शुभ रहनेछ अनि पढाउनेहरूका लागि शुभ रहनेछ, न्याय क्षेत्रमा उनीहरूका लागि शुभ रहनेछ। अनि मङ्गलको नक्षत्र पारेर सरेको बृहस्पतिले सुरक्षा संयन्त्रमा काम गर्नेको लागि पनि यी बृहस्पति अत्यन्त राम्रो रहनेछ मेष राशिको मानिसको लागि। विशेषतः पुत्रलाभ, धनलाभ, मान प्रतिष्ठा र आत्मविश्वास बढ्नेछ र फलदायी रहनेछ। अब वृष राशिको लागि कस्तो रहन्छ त? वृष राशिको लागि भने केन्द्रादि दोष बनाउनेछन् एकातिर बृहस्पतिले, अर्कोतिर षष्ठ भावमा दृष्टि दिनेछन् र द्वितीय भावमा दृष्टि दिने भएको कारणले वाणीको प्रभाव त राम्रो रहनेछ दशमको बृहस्पतिको कारणले। त्यसै गरी चतुर्थ भावमा बृहस्पति दृष्टि रहँदाखेरि घर सम्पत्ति सवारी वाहन जोड्ने अवसर पनि राम्रो रहनेछ। तर स्वयं दशम भावमा बृहस्पतिको बसाई केन्द्रादि दोष बनाएर बस्ने भएको हुनाले नोकरीमा, राजनीतिमा, मान प्रतिष्ठामा केही समस्याहरू आउन सक्छ, शत्रुहरू लाग्न सक्छन् र समग्रमा यो फल मेष राशिको लागि अति उत्तम रहनेछ भने वृष राशिको लागि भने यो फल मध्यम रहनेछ। अब शत्रुसँग सतर्क हुनु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो र अब घर सवारी जोड्ने अनि वाणी प्रभाव राम्रो रहने, समाजमा प्रतिष्ठा त रहन्छ तर पनि समस्याहरू पनि आउँछन्, यसले मध्यम भन्न सकिन्छ। अब मिथुन राशिको लागि अब के छ त? एक वर्षसम्म अत्याधिक तनाव दिएर बसेका बृहस्पति ग्रह अब मिथुन राशिलाई अत्यन्त फलदायी भएर आएका छन्, किनभने भाग्य भावमा बसेर आफ्नो राशिलाई दृष्टि दिइरहेका छन्, पञ्चम भावमा दृष्टि दिइरहेका छन्। अब अर्को कुन ठाउँमा दिन्छ त भन्दा आफ्नो राशिमा दृष्टि दिएका छन्, पञ्चम भावमा तुलामा दृष्टि दिएका छन्, तृतीय भावमा पराक्रम स्थानमा पनि दृष्टि दिएका छन्। हो राज्य स्थानको मालिक पनि हो बृहस्पति। जसरी एक वर्षसम्म राजनीतिमा विभिन्न खालका यातना, तनाव, कठिनाई, नोकरीमा र सँगसँगै सामाजिक क्षेत्रमा जुन खालको आफ्नो प्रभुत्व, शक्ति सम्पूर्ण क्षेत्रलाई गुमाएर अत्यन्त दुखित भएर रहनु परेको अवस्थामा यो सम्पूर्ण क्षेत्रलाई हुन त अढाई शनिको प्रभाव कायमै रहनेछ, तर पनि बृहस्पतिको दृष्टि अत्यन्त बलवान, भाग्यस्थानको बृहस्पति फेरि आफैमा बलवान भएको हुनाले बिग्रिएका सम्पूर्ण कुराहरू, राजनीतिमा गुमेको स्थान पुनःप्राप्ति, नोकरीमा आएका समस्याहरू हटेर जाने, मुद्दा मामिला भए पनि टरेर जाने, आत्मबल पनि बढ्ने, बौद्धिक स्तर पनि निकै बढ्ने र अरूले सम्मान पनि गर्ने भएको कारणले पनि यो मिथुन राशिको लागि कुम्भको बृहस्पति अत्यन्त शुभ र फलदायी रहनेछन्। अब कर्कट राशिको कुरा गरौँ। अब कर्कट राशिको आठौँमा बृहस्पति रहेका छन्। द्वितीय भावमा दृष्टि त दिन्छ, बोलीको प्रभाव त राम्रो हुन्छ। चतुर्थ भावमा दृष्टि दिन्छ, पारिवारिक सुख, इष्टमित्रको सहयोग पनि मिल्छ। तर बृहस्पति अष्टम भावमा भाग्य भावको मालिक रहनु भनेको भाग्यहानि, शत्रु बाधा, काममा बाधा र धेरै अप्ठ्याराहरू आउन सक्नेछन्। अनि बृहस्पतिको दृष्टि 12औं भावमा रहनेछ, झुट्टा आरोपहरू लाग्न सक्छ, धर्ममा मन नजान सक्छ, शिक्षामा मन नजान सक्छ र चिन्ताहरू बढ्न सक्छ। र यसलाई समग्रमा भन्नुपर्दाखेरि कर्कट राशिको लागि यो बृहस्पति अफाप नै रहनेछ र राम्रो हुने छैन। अब सिंह राशि। अब सिंह राशिको तृतीय भावमा बृहस्पतिको दृष्टि रहनेछ, एकादश भावमा बृहस्पतिको दृष्टि रहनेछ र स्वयं राशिमा पनि दृष्टि रहनेछ। केन्द्रादि दोष लिएर सप्तम भावमा गएर बसेको हुँदा वैदेशिक कार्यमा, वैवाहिक कार्यमा र सँगसँगै पति पत्नीको सम्बन्धमा केही अप्ठ्याराहरू सिर्जना गरे पनि एकादश भावमा बृहस्पति दृष्टि रहेको हुँदा आम्दानीहरू प्रशस्त मात्रामा बढ्नेछन्। लग्न भावमा बृहस्पति रहँदा दृष्टि रहँदा मनोबल बढ्नेछ, आफ्नो मुखमा प्रकाश बढ्नेछ, अरूसँगलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। त्यसै गरी तृतीय भावमा दृष्टि रहेको हुँदा पराक्रम पनि वृद्धि हुनेछ र सँगसँगै केन्द्रादि दोष लिएर सप्तम भावमा बसेको हुँदाखेरि चिन्ता पनि बढ्नेछ। अब कूटनैतिक क्षेत्रमा लाग्नेहरूको लागि यो समय त्यति उपयुक्त नहुन सक्छ अनि प्रेम गर्नेहरूको लागि पनि त्यति शुभ नहुन सक्छ। पति पत्नीमा पनि केही विघ्न बाधाहरू देखिन सक्छ। तर समग्रमा सप्तम भावमा रहेको बृहस्पति, जसको कारण दृष्टि बलवान भएको हुनाले यो राम्रो मान्न सकिन्छ। अब कन्या राशि। अब कन्या राशिको लागि चाहिँ के छ भन्दा द्वितीय भावमा बृहस्पतिको दृष्टि रहेका छन्, त्यो त शुभ हो। तर बृहस्पति स्वयं छैटा भावमा गएर बसेका छन्, चतुर्थेश र सप्तमेश। पारिवारिक सुख नहुने भयो, मित्रको सुख नहुने भयो, वाहनले दुःख दिने भयो, पति पत्नी बीच विवादहरू मतभेदहरू आउन सक्ने भए, कूटनैतिक क्षेत्रमा अप्ठ्यारो आउने भयो र अनि स्वास्थ्यमा पनि कठिनाइ आउने भयो। त दृष्टि दशममा रह्यो, नोकरी राजनीतिमा केही सकारात्मक कुराहरू देखिए पनि त्यो सकारात्मकतालाई शत्रुले ओझेलमा पार्न सक्ने सम्भावना देखियो। त्यसै गरी बृहस्पतिको दृष्टि 12औं भावमा रह्यो, झुटा आरोप मुद्दा मामिला पनि लाग्न सक्ने भयो, रोग शत्रु बढाउन सक्ने भयो। त्यसले समग्रमा भन्नुपर्दाखेरि दृष्टिको केही सकारात्मक पक्ष रहे पनि धेरै पक्ष प्रतिकूल रहेको हुँदा यो विशेष गरेर कन्या राशिको लागि यो बृहस्पति अत्यन्तै अशुभ नै भन्नुपर्छ। अब तुला राशिको लागि कस्तो रहन्छन् त बृहस्पति? पञ्चम भावमा बृहस्पति अत्यन्त फलदायी रहन्छ। किन फलदायी भएको त अब यसको पनि एउटा कुरा चाहिँ बृहस्पतिको दृष्टि अत्यन्त सकारात्मक रहन्छ, अत्यन्त ऊर्जाशील ग्रह हुनु नि, जस्तो एकादश स्थानमा दृष्टि रहन्छ, अनि भाग्य भावमा दृष्टि रहन्छ, स्वयं लग्न भावमा दृष्टि रहन्छ। सबैभन्दा राम्रो तुला राशिलाई हुन्छ। अढाई शनिको प्रभाव त्यतिर छ नै छ, तर यो एक वर्ष बृहस्पतिले अत्यन्तै सकारात्मक प्रभाव पार्नेछ, जसले आत्मबल बढाउनेछ, अर्थतन्त्रलाई सहयोग गर्नेछ, त्यसै गरी भाग्यलाई बलियो बनाउनेछ र अनि भाग्य बलियो भयो, समाजमा नाम प्रतिष्ठा, सामाजिक स्तरमा सम्मान र त्यसै गरी अर्थतन्त्रमा विशेष प्रगति र मान सम्मान पनि मिल्नेछ र धेरैभन्दा धेरै काम बन्नेछ। अत्यन्तै सकारात्मक, फलदायी र विशेष लाभकारी ग्रह बृहस्पति बन्नेछ तुला राशिको लागि यो एक वर्षको समय। अब वृश्चिक राशिको लागि कस्तो बन्छ त? अब वृश्चिक राशिको भने दशम भावमा दृष्टि रहन्छ, कर्म क्षेत्र भने सकारात्मक रहनेछ, नोकरी राजनीति आदि क्षेत्रमा केही सकारात्मक प्रभावहरू रहनेछन्। तर अष्टम भावमा दृष्टि रहन्छ, आर्थिक कारोबारमा केही समस्याहरू आउँछन्, लेनदेनमा विवादहरू आउन सक्नेछन्। 12औं भावमा दृष्टि रहनेछ, जसले अनावश्यक विवादहरू आउन सक्नेछ, आफूमा तनाव पनि सृजना हुन सक्नेछ। अनि केन्द्रादि दोष पनि बढाउनेछ बृहस्पतिले, चौथा भावमा रहनेछन्, घरेलु समस्याहरू पनि आउन सक्नेछ, मित्रहरूको पनि एक खालको गुनासो रहनेछ, कामकाजमा पनि केही ढिला सुस्ती पनि हुन सक्छ। समग्रमा भन्नुपर्दा केन्द्रमा रहेको बृहस्पतिको दशम भावको दृष्टिले कामको क्षेत्रमा सकारात्मक प्रभाव पारे पनि अन्य क्षेत्रमा प्रतिकूल प्रभाव पार्ने भएको हुँदा वृश्चिक राशिको लागि यो बृहस्पति मध्यम रहनेछ। अब धनु राशिको लागि कस्तो रहन्छ त? हो, अब धनु राशिको लागि भन्यो भने एकादश भावमा बृहस्पति दृष्टि रहनेछ, त्यसै गरी सप्तम भावमा बृहस्पतिको दृष्टि रहनेछ र तृतीय भावमा रहेको हुनाले भाग्य भावमा पनि दृष्टि रहनेछ, अत्यन्तै फलदायी मान्न सकिन्छ। अब बृहस्पतिको दृष्टि नौ भावमा छ, धर्म कर्ममा मन जान्छ, ईश्वरीय अनुभूति पनि हुन्छ। सप्तम भावमा कूटनैतिक क्षेत्र राम्रो रहनेछ, व्यापारमा राम्रो रहनेछ, प्रेममा राम्रो रहनेछ र सँगसँगै यात्राहरू रमाइला हुनेछन्, तीर्थयात्राको योग पनि बन्नेछ भने एकादश भावमा रहेको बृहस्पतिको दृष्टिले आर्थिक रूपमा निकै मजबुत बनाउनेछ, निकै फलदायी रहनेछ यो धनुराशिको लागि। हुन त यो तुला अनि त्यसै गरी मिथुन, मेषलाई अत्यन्तै फलदायी रहे पनि यो धनुराशिलाई पनि राम्रो रहनेछ। अब मकर राशिलाई कस्तो रहन्छ त? अब द्वितीय भावको बृहस्पति आफैमा राम्रो हो, भोलिको प्रभाव राम्रो रहनेछ। अनि बृहस्पतिको दृष्टि अष्टम भावमा रहनेछ। हो, अब धनुराशि मकर राशिको लागि भने आर्थिक लेनदेनमा विवादहरू आउन सक्नेछ। त्यसै गरी छैटा भावमा बृहस्पति दृष्टि रहनेछ, शत्रु निकै सक्रिय रहनेछन्, रोगले पनि बेला बेलामा सताउनेछ, मानसिक विचलन पनि आउनेछ। तर कर्म भावमा बृहस्पतिको दृष्टि रहनु भनेको अति उत्तम हो, जसले नोकरी र राजनीतिमा सकारात्मक प्रभाव, वाणीमा सकारात्मक प्रभाव रहँदा रहँदै पनि शत्रुसँग विशेष ध्यान दिनुपर्ने हुन्छ, विशेष गरेर छैटा भावमा बृहस्पति दृष्टि रहेकोले र अष्टम भावमा पनि दृष्टि रहेको हुँदा आर्थिक कारोबारमा, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। तर समग्रमा यो बृहस्पति राम्रै मानिन्छ र खानपानमा ध्यान दिनुपर्ने अनि गोपनीयता अपनाउनु पर्ने र सकेसम्म धैर्य गर्नुपर्ने देखिन्छ। र मकर राशिलाई पनि यो बृहस्पति अबको एक वर्ष राम्रो रहनेछ। कुम्भ राशिको लागि कस्तो रहन्छन् त?
हिजो 12औं भावमा थिए बृहस्पति, अब बृहस्पति गए राशिमा। अब केन्द्रादि दोष त छ नै छ, राशिको बृहस्पति केन्द्रको बृहस्पतिलाई त्यति सकारात्मक पनि मानिँदैन, तर बृहस्पतिको दृष्टि सप्तम भावमा कूटनैतिक क्षेत्र सकारात्मक रहने भयो, राजनीतिमा पनि सकारात्मक प्रभाव पर्ने भयो कूटनीतिक तौरबाट भने। अनि पञ्चम भावमा पनि बृहस्पतिको दृष्टि रहने भयो, बौद्धिक स्तर बढ्ने भयो, सन्तान प्राप्तिको लागि राम्रो रहने भयो, पढाइ विद्यार्थीहरूको लागि राम्रो रहने भयो र भाग्य भावमा समेत बृहस्पतिको दृष्टि फेरि मङ्गल ग्रह दशमीको नक्षत्रमा पनि बसेको हुँदा समन्वय गर्दाखेरि सफलता हासिल गर्न सकिने भयो। किनभने गएको वर्षको तुलनामा यो वर्ष बृहस्पति कुम्भ राशिको लागि सकारात्मक फलदायी र अगाडि बढ्न मार्ग प्रशस्त गर्न सक्ने खालको भयो र यसलाई भन्नुपर्दा मध्यम भन्नुपर्छ। अब अन्तिममा मीन राशिको लागि कस्तो रहन्छ नि त यो कुम्भको बृहस्पति हो, यो पनि जान्न जरुरी छ। अब मीन राशिको लागि भन्दाखेरि बृहस्पतिको दृष्टि 9मा, 5मा, 7मा हुन्छ। अब चौथा दृष्टि त रह्यो, मित्रहरूको केही सुखहरू त मिल्ने जस्तो देखियो, तर राशि स्वामी भएको बृहस्पति 12औं भावमा गएर बसेको छ। अनावश्यक तनावहरू, मन अलिकति अशान्ति अनि आत्मबल कमजोर, कर्मस्थानको मालिक 12औं भावमा नोकरीमा समस्या, राजनीतिमा समस्या, अझ फेरि 6-8मा बृहस्पतिको दृष्टि रहेको छ, शत्रु वृद्धि पनि हुने भयो, आर्थिक कारोबारमा झन्झट पनि हुने भयो र बृहस्पतिको पञ्चम दृष्टि चतुर्थ भावमा रहेको सकारात्मक प्रभाव बाहेक अन्य सर्वत्र प्रतिकूल भएको हुँदा केही मित्रको सहयोग, पारिवारिक सहयोगमा तपाईँले केही काम बनाउन सके पनि धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्ने हुन्छ मात्र बृहस्पतिको कारणले। हो, अन्य ग्रहहरूको सकारात्मक प्रभाव त हुन्छ, रहन्छ नै, तर यो हामी बृहस्पतिको मात्रै कुरा गरिरहेका छौँ। बृहस्पतिका हिसाबले यो मीन राशिको लागि धेरै अशुभ मानिन्छ, जसबाट तनाव, समस्या, खर्च वृद्धि, शत्रु वृद्धि र मन अशान्त हुनेछ। हो दर्शकवृन्द, यो सामान्य जानकारी हो राशिहरूलाई पर्ने। अब यसले अरू कुन कुन ठाउँमा के के प्रभाव पार्छन् त? बृहस्पति मङ्गलको नक्षत्रमा सरेका छन् अनि देशको राशिदेखि चौथो स्थानमा गएर सरेका छन् अनि देशको राशिदेखि दशम भावमा दृष्टि दिएका छन्। अब यसले समग्र राजनीतिमा, विश्व राजनीतिमा कस्तो प्रभाव पार्छ त भनेर हामीले एकछिन हेऱ्यौँ भने यो बृहस्पतिको प्रभाव रसियालाई असाध्यै राम्रो रहनेछ। शक्तिशाली देशको हामी कुरा गरौँ, अब हामी यस छोटो समयमा विभिन्न देशहरूलाई हामी कुरा गर्न सक्दैनौँ। अनि चाइनाको कुरा गऱ्यौँ भने यो बृहस्पतिको प्रभाव अशुभ रहनेछ, किनभने 12औं भावमा रहनेछन्। चाइनालाई धेरै अप्ठ्यारो आउन सक्छ यो वर्ष, किनकि त्यो 12औं भावमा रहेको बृहस्पति जसले शत्रु स्थान र आर्थिक स्थानलाई देखियो। जस्तै चाइनाको अर्थतन्त्रमा पनि समस्या आउन सक्छ अनि अन्तर्राष्ट्रिय आक्रमण अथवा आक्रमण भनेको के भने दबावहरू आउन सक्छ अनि आफूमा आफ्नो मनोवैज्ञानिक कमजोरीहरू महसुस हुन सक्छ भने रसियाको लागि अत्यन्त शुभ रहने भयो, किनभने तुला राशि भयो, तुला राशिको लागि यो सकारात्मक रहनेछ। अमेरिकाको लागि पनि यो सकारात्मक रहनेछ, भारतको लागि पनि सकारात्मक रहनेछ। यो बृहस्पतिलाई समग्र हेरियो भने यस वर्षको बृहस्पति चीनको लागि त्यति शुभ मानिन सकिँदैन। अब नेपालको लागि हामी कसरी भनौँ भने नेपालको लागि चाहिँ के छ भन्दा कर्मस्थानमा बृहस्पतिको दृष्टि दिएको छ। नेपालको राशिको नक्षत्रमा बृहस्पतिले कुम्भ राशिमा प्रवेश गरेका छन् अनि चन्द्रमा कन्या राशिको भएको बेलामा तुला लग्न पारेर बृहस्पति बसेका छन्। अब यो घरेलु झगडा चाहिँ यसले ठुलै ल्याउँछ नेपालमा, किनभने बृहस्पति चौथा भावमा केन्द्रादि दोष बनाएर बसेका छन्, जसले गर्दा घरेलु समस्याहरू ठुलै ल्याउन सक्छन्। आपसमा मेलमिलाप होइन, वैमनस्यताहरू बढी बढ्नेछ। एक अर्कालाई विश्वासभन्दा शङ्काको दृष्टिकोणले बढी हेर्ने हुन्छ र धार्मिक कुराहरूको आवरणमा धार्मिक कुराहरूलाई प्रस्तुत गरेर अनि आपराधिक क्रियाकलापहरू गर्नेहरूको जमातहरू पनि निकै सक्रिय भएको देखिन्छ। अनि राजनीतिमा निकै चहल पहल चलखेलहरू राम्रै गर्न कोसिस गरेको देखिन्छ र दशम स्थानमा दृष्टि दिएको र मङ्गलको नक्षत्रमा सरेको र बृहस्पतिको आधिपत्य धर्मसँग र धर्मसँग आधारित सैन्यसँग रहने हुँदाखेरि बृहस्पतिको कारणले सैन्य शक्तिलाई सक्रिय अथवा चाहिँ अलि सूक्ष्म रूपले राज्यको समर्थनमा, राज्यको बचाउमा, धर्मको बचाउमा अग्रसर बनाउन सक्ने सम्भावना देखिन्छ भने त्यसै गरी बृहस्पतिले दशम स्थानमा दृष्टि दिएको हुँदा राजनीतिमा आउने विकृति र विसङ्गतिको लागि थुप्रै लड्नु पर्ने छ। यो बृहस्पतिको वर्ष एक वर्ष जबसम्म कुम्भ राशिमा रहनेछन्, तर राज्यस्थानमा, देशको राज्यस्थानमा बृहस्पतिको दृष्टि परेको हुँदा यी सम्पूर्ण विसङ्गति र विकृतिको अन्त्य गर्दै एउटा प्राचीन सभ्यता सहितको सम्मानित स्वाभिमानता सहितको राज्य निर्माण गर्नका लागि बृहस्पतिले हाम्रो पुण्यभूमि, पुण्यको अधिपति बृहस्पति भयो भन्दा पुण्यको अधिपतिलाई विश्वभर चिनाउने, देखाउने, बुझाउने सहितको सबैको समर्थन जुटाएर शक्ति सम्पन्न बनाउन पनि मद्दत गर्नेछ र त्यो बनाउनको खातिर हुने विभिन्न खालका मुठभेडहरू, माफ गर्नुहोला, एक आपसमा द्वन्द्वहरू अनि आपसमा बेमिलापहरू अनि अन्तर्राष्ट्रिय चलखेलका केही लक्षणहरू पनि यसले प्रदान गर्नेछन्। तर समग्रमा सङ्कट, समस्या र अप्ठ्याराको बावजुद पनि यसले वास्तविकतालाई समेटेर आखिरमा चाहिँ घरकै विवाद भए पनि घरको विवादलाई अन्त्य गर्दै संवादमा जोडेर अनि राष्ट्र निर्माणलाई बल पुर्याउन सक्ने सम्भावनाहरू देखिन्छ। र यी बीचमा यस कुराहरू बनाउनका खातिर, यी कुराहरू जोड्नका खातिर थुप्रै चलखेल, थुप्रै रस्साकसी भने गर्न सक्छ बृहस्पतिको कारणले। यहाँ बृहस्पतिको मात्रै कुरा छैन। बृहस्पति के छन् त भन्दा शनि अत्यन्त सकारात्मक छन् वर्षको लागि भने शनिको प्रभाव राम्रो रहने भएको कारणले र वर्षारम्भमा मङ्गलको पनि सप्तम भावमा दृष्टि रहने देशको राशिदेखि भएको कारणले पनि यो ग्रहले हामीलाई अनि अथवा हाम्रो देशलाई, हाम्रो धर्म संस्कार संस्कृतिलाई रक्षा गर्ने काममा राम्रो बल पुर्याउनेछ भन्ने जानकारी गराउन सकिन्छ। दर्शकवृन्द, आखिर ग्रह राज्यम प्रयच्छन्ति, ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यम सचराचरम। ग्रहले राज्य प्रदान पनि गर्दछ, ग्रहले राज्य हरण पनि गर्दछ। त्यसकारण जे गर्छन् ग्रहले नै गर्छन्। हामी यो समग्र ग्रहका बारेमा हामी नयाँ वर्षको सुरुमै यहाँहरूलाई जानकारी गराउनेछौँ कस्तो रहनेछ 2078 साल। तर यो हामीले पृथक पृथक सर्ने प्रभाव राम्रा भएका ग्रहहरूले कस्तो प्रभाव पार्छ त राशिलाई र व्यक्तिलाई भन्ने जानकारी गराएका हौँ। र यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो, ग्रहको चौतारीको यो गन्थन? आजलाई भने म विश्राम लिने अनुमति चाहन्छु। म भोजराज उपाध्याय लोहनी यहाँहरू समक्ष फेरि अर्को विविध कार्यक्रम र साप्ताहिक राशिफलका साथ पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।